काठमाडौँदेखि पोखरा जानको लागि यो जहाज उड्नको लागि तयार भएको थियो भने माथितिर तपाईँले कन्टेनर देख्न सक्नुहुन्छ। त्यो कन्टेनरमा ठोकिसकिसकेपछि यतिखेर यहाँ आएर यो आगो लागि भएको छ।
19 जनामा 2 जना ती अलिकति खतराभन्दा बाहिर भएको र 17 जनाको ती घटनास्थलमा मृत्यु भएको भन्ने कुरा सुनेको छु।
प्लेन दुर्घटना भएको थियो, सौर्य जहाजको दुर्घटना भएको प्लेन अगाडिबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ प्लेनको अवस्था यतिखेर सबै खरानी भएको छ र यहाँ अगाडि देख्न सक्नुहुन्छ एक साइडको पङ्खा यतातिर उछिटिएर उतातिर आएको छ भने कन्टेनरमा ठोकिसकेपछि यतिखेर यो प्लेन दुर्घटना भएको थियो भन्ने कुराहरू जानकारी प्राप्त भएको छ। र देख्न सक्नुहुन्छ यतिखेर नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरीदेखि लिएर सम्बन्धित संस्था निकायहरू यहाँ आउनुभएको छ उद्धारको निम्ति भने धेरैजनाको शव यतिखेर एम्बुलेन्स मार्फत लगिसकेको पनि छ। यो निकै दुःखद घटना यतिखेर यो एयरपोर्टको तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्दका बिहानै यतिखेर यो दर्दनाक अवस्था यहाँ सिर्जना भएको छ र हामी अझै तपाईँलाई नजिकबाट देखाउँछौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी सबैजना उद्धारको निम्ति खट्नु भएको छ र यो जहाज खरानी नै भइसकेको अवस्था छ। यो अनुसन्धान पक्कै नै होला के को कारणले यो जहाज यसरी दुर्घटना हुन पुग्यो भनेर।
हजुर हजुर हो।
अर्को पनि भनौँ, किनभने यो यहाँ त बस्ती नजिकै यो दुर्घटना भएको छ, त्यहाँबाट अलिकति मात्रै उता गइदिएको भए त फेरि होइन।
यस्तो यो कन्टेनरलाई सायद ल्याएको थिएन भनेदेखि यो चाहिँ जहाज पारी बस्तीमै पुग्ने सम्भावना प्रबल थियो।
भनेपछि कन्टेनरसँग जुन टकराव खायो।
हजुर, माथि ह्याङ्गर पनि देख्नु भएको छ नि जुन हजुरहरूले ह्याङ्गर त्यो जुन उयोहरू सहित हान्दै आएको हो नि त।
हजुर हजुर।
रोडै देख्नु भएको छ कस्तो गरेर आएको छ।
हुन्छ, हस् हस्।
हस् हस्।
यतिखेर देख्न सक्छौँ यसै क्षेत्रको माननीय सुनिल केसी आउनुभएको छ। घटना स्थलमै छौँ र घटना घटिसकेपछि उहाँ आइसक्नु भएको छ र हामीले यहाँ भेटेका छौँ। मान्यज्यू नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
निकै नै दुःखद घटना घटेको छ।
एकदमै ठुलो दुःखद घटना भयो।
अघि नै आउनुभएको थियो, के के बुझ्नुभयो?
म त धेरै अगाडिदेखिबाट आएँ, किनभने आफू नजिक पनि भएको हिसाबले एउटा मानवताको पनि कुरा आउँछ। त्यसैले गर्दाखेरि आफूले सकेको कोअर्डिनेसन गर्ने, आफ्नो जानकारीहरू के छ कसो छ भनेर लिने र घटना कसरी भयो के भयो, कुन एयरलाइन्स थिए, कति यात्रु थिए भनेर त्यो पनि थप जानकारी लिए। यो सौर्य एयरलाइन्स रहेछ, हाम्रै पछाडि देख्न सक्नुहुन्छ तपाईँले एयरलाइन्सको अवस्था। यो सर
सौर्य एयरलाइन्सको कर्मचारीहरू, इन्जिनियर साहबहरू धेरै हुनुहुन्थ्यो अरे, बाहिर उता पोखरा जानु लाग्नु भएको भन्ने कुराहरू थाहा पायौँ।
त्यो अब 19 जनामा तपाईँको मैले पाएको जानकारी, अब यो पुरै पुष्टि भइसकेको छैन, यो टिआईले पत्रकार सम्मेलन गरेर जानकारी देला, तर मैले पाएको सूचनामा 19 जना त्यहाँ थिए। 19 जनामा 2 जना ती अलिकति खतराभन्दा बाहिर भएको र 17 जनाको ती घटनास्थलमा मृत्यु भएको भन्ने कुरा सुनेको छु। अब यो कसरी कति यथार्थ हो के हो यो त अब टिआईएले, नेपाल प्रहरीले भोलिका दिनमा अथवा बेलुका अथवा इलेक्सनपछि पनि पत्रकार सम्मेलनहरू गर्ला, सौर्य एयरलाइन्सले पनि आफ्नो प्रेस विज्ञप्ति निकाल्ला। तर जे जस्तो भए पनि हामी नेपाली हौँ। नेपालीलाई दुःख परेको बेला, नेपालीलाई समस्या परेको बेला, नेपालीलाई यो दुर्घटना भएको बेला हामी सबैजना नेपालीहरू हातेमालो गर्दै, चाहे तपाईँले नेपाल प्रहरी भन्नुहोस्, चाहे तपाईँले नेपाल आर्मी भन्नुहोस्, चाहे तपाईँले सशस्त्र प्रहरी भन्नुहोस्, मैले बाहिर पनि देखिरहेको थिएँ, नगर प्रहरी पनि देखिरहेको थिएँ। त्यो हिसाबले गर्दाखेरि ती सबैजनाले हातेमालो गरेर यो समस्याको समाधान गर्नुपर्छ। यथा सक्दो अवस्था ती चाँडोभन्दा चाँडो जो घाइते भएका छन् उनलाई त्यो उपचारको लागि ती अस्पताल पनि पुर्याउनुपर्छ भनेर हामी त्यो कोअर्डिनेसन गर्दै यहाँ तपाईँको बसिरहेका छौँ।
कतिपयले यहाँ देखेका मान्छेहरूले दमकल यहीँ इन्टरनेसनल एयरपोर्टमा पनि यति ढिलो आएको कारणले गर्दाखेरि उद्धार हुन नसकेको भन्ने कुराहरू छ मान्यज्यू।
त्यो अब त्यो कुराहरूमा थप अब त्यो त भोलि सिसिटिभीले त्यो कुराहरू देखाउला, त्यस्ता कुराहरू रहेछ भने त्यो कुराहरू हामी जबरजस्त आवाज उठाउनेछौँ। यो भनेको कस्तो ठाउँ हो, यहाँ कस्तो हुनुपर्छ, के हुनुपर्छ, सबै निकायहरू सबै कुराहरू त्यो स्ट्यान्ड बाई हुनुपर्छ। यो त्यस्तो ठाउँ हो। नेपालको एउटा मात्र त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो जहाँ ती हजारौँ मानिसहरू ठोकिने र हजारौँ मानिसहरू बाहिर जाने र नेपालमा सबैभन्दा पहिलो पर्यटक छिर्ने ठाउँ भएको भएर अब यहाँको वस्तुस्थितिको बारेमा त थप अब यो सिसिटिभीले पनि देखाउला, उहाँहरूले पत्रकार सम्मेलन गरिसकेपछि पनि जानकारी होला। अब अरूले के भन्छ भनेर म त्यसको पछाडि लाग्ने कुरो हुँदैन। म एउटा जिम्मेवार सांसद भएको हिसाबले गर्दाखेरि मैले जे पाएको सूचना छ, मैले जे लिएको छु, मैले त तपाईँहरूलाई त्यो भनिदिने हो नि त। तर नहुन पर्ने घटना त्यो भयो, साह्रै दुःख लागेको छ। यो यस्तो आँखा अगाडि यो दृश्य देखिरहँदाखेरि त्यो आँखाबाट आँसु पनि आयो। अब सबैजना खटिरहनु भएको छ, सबैजना लागिरहनु भएको छ। यो समयमा हामीले एकले अर्कालाई प्रत्यारोपण गर्नु, गाली गर्नुभन्दा पनि सबैजना हातेमालो गरेर यो समस्याको समाधान गर्नतिर हामी अगाडि बढ्यो भने चाहिँ साँच्चीकै राम्रो हुन्छ जस्तो लाग्छ। हस्, thank you so much Manoj.